होइन, यो नाम चाहिँ कोचे नेपाल भनेर रहेछ, अलि अप्ठ्यारो लाग्यो।
यता हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँको बर्थडेको लागि भनेर मैले जादु गरेर केक निकाल्दिएँ, म्याजिक।
पख्नुहोस्, त्यो चाइनाको रेल आएपछि अगाडि सिटमा तपाईँलाई राखेर मजाले घुमाइदिउँला।
पर्ख पर्ख ओलीजी, म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला।
पर्ख पर्ख प्रचण्ड, म पनि त आम्ला, तिमीलाई बुई चढाएर सँगै भागौँला।
आजभोलि कहिलेकाहीँ कुरो नबुझिकन अस्ति सिटिभिटी भन्नुपर्ने सिसिटिभी भनिदिनु भएछ, कहिलेकाहीँ अप्ठ्यारो पनि पार्नुहुन्छ उहाँले, कुरो बुझ्नुभयो त।
मनाइयो, राम्रैसँग मनाइयो, केक खाएको पखाला लाएरै भएन हेर्नुहोस्।
अब एउटा चाहिँ उखान टुक्का मन्त्रालय, अर्को गुन्डा तथा नाइके मन्त्रालय, अर्को चाहिँ गायन तथा नृत्य मन्त्रालय गरेर तिनवटा मन्त्रालय थप्नु पर्ला जस्तो छ।
होइन, मैले सही बोल्न जानेको भनेको उखान टुक्का मात्रै हेर्नुहोस्,
अस्ति क्रिकेट खेलाडीहरूलाई बिदाई गर्नुभएछ, बाबु 3 गोल हान्नुहोस् है भन्नुभएछ। क्यामेराको अगाडि हामी मिल्नै पर्छ, असाध्यै राम्रो हाम्रो मेलमिलाप छ, हामी गठबन्धन हाम्रो भित्रैदेखि हामी मिल्छौँ, हामी देश विकास गर्छौँ, ढुक्क हुनुहोस्।
मिल्नै पर्छ, छ गर्छ।
कोचे नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यतिखेर हाम्रो स्टुडियोमा देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उपस्थित हुनुभएको छ। भर्खरै मात्रै जन्मदिन मनाउनुभएका प्रधानमन्त्रीज्यू हाम्रो विशेष कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओलीजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई। होइन, यो नाम चाहिँ कोचे नेपाल भनेर रहेछ, अलि अप्ठ्यारो लाग्यो, तैपनि बोलाउनु भयो, साह्रै खुसी लाग्यो, अभिवादन छ। होइन, तपाईँ कताबाट यहाँ आइपुग्नुभयो?
कताबाट यता आइपुग्नुभयो, वाम गठबन्धन भन्ने, सँगैको साथी भन्ने, अनि मलाई छोडेर एक्लै एक्लै हिँड्ने, त्यस्तो गर्न मिल्छ?
होइन, हिजो मेरो जन्मदिनमा बोलाइरहेको थिएँ, तपाईँ आउनु भएन, साह्रै दुःख लागिरहेछ। हाम्रो वाम गठबन्धनका मित्र कता जानुभयो भनेर म खोजिरहेको थिएँ हेर्नुहोस्।
जन्मदिन भनेपछि मलाई एउटा कुरा याद आयो, यता हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँको बर्थडेको लागि भनेर मैले जादु गरेर केक निकाल्दिएँ, म्याजिक, बुझ्नुभयो त।
असल सम्बन्ध र असल मित्र भनेको यसैलाई भन्छन् हेर्नुहोस्, अभिवादन छ।
म चाहिँ यति माया गरेर तपाईँलाई आज भए पनि जन्मदिनको केक दिउँ भनेर ल्याउँदैछु। सम्बन्ध भनेको यस्तो हुनुपर्छ, माया। ल लिनुहोस्, आ गर्नुहोस्, ह्याप्पी बर्थडे टु you, पख्नुहोस्।
होइन, के भयो फेरि?
तपाईँले त डायरिया छ क्यारे होइन, डाक्टरले यस्तो केही नखानु भनेको छ क्यारे, सुँग्नुहोस् मात्रै। ल मिठो छ होइन त?
बास्ना त साह्रै राम्रो छ, तर तपाईँको बानी एउटा चाहिँ साह्रै खराब छ हेर्नुहोस्। मुखमा ल्याएको घाँस पनि खोस्ने बानी तपाईँको औधी नराम्रो बानी।
तपाईँले पनि कहिलेकाहीँ यसै गर्नुहुन्छ, त्यही भएर मौकामा बदला तिरेको, यसरी कुरो बुझ्नुहोस्। अब पख्नुहोस्, तपाईँलाई डायरिया छ, मलाई डायरिया छैन, कुरो बुझ्नुभयो त। अब म खान्छु।
पख्नुहोस्,
किन पख्ने फेरि?
अब खाने भए आधा आधा बाँडेर खाऊ, नत्र भने यो केक तपाईँले पनि नखाने, मैले पनि नखाने हेर्नुहोस्। यो केक चाहिँ जनतालाई दिनुपर्छ, उहाँ पत्रकार मित्रलाई जिम्मा लगाइदियो हेर्नुहोस्।
ठिकै छ, तपाईँले भन्नुभयो, अब तपाईँ पनि नखाने, मैले पनि नखाने, जनताले खान नपाएको धेरै पनि भएको छ, हामी नेताले मात्रै कति खाने त, यो जनतालाई दिउँ। फेरि जादु गरिदिन्छु म त, उस्तै पऱ्यो भने, कुरो बुझ्नुभयो त।
होइन, तपाईँ पहिलो जन्ममा नै जादुगरै हुनुहुन्थ्यो कि क्या हो?
हेर्नुहोस्, कुरो त्यस्तो होइन, अब भूमिका नपाएपछि, काम नपाएपछि अब पेसा नै बदलेर जादुगर पनि बनौँ कि जस्तो लाग्छ। गरी खाने एउटा उपाय त गर्नै पर्यो।
होइन, साह्रै अचम्म लाग्यो उहाँको कुरा सुन्दाखेरि।
तपाईँ मात्रै होइन प्रधानमन्त्रीज्यू, हामी पनि अचम्मित भएका छौँ। यो संयोग भनौँ या के भनौँ, वाम गठबन्धनका प्रमुख व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डज्यू पनि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। म यहाँलाई पनि हार्दिक स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद पत्रकार मित्र, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। तर एक्लै बोलाउनु भएर चाहिँ दुईजना सँगै बोलाउनु पर्छ, किनभने गठबन्धन भइसकेपछि हामी दुइटै एउटै हो। अब एउटै कुर्सीमा बस्ने भइसकेपछि एक्लै एक्लै बनाएर हुन्छ?
एउटा कुर्सी छ, आधा चाहिँ उहाँ बस्नुहुन्छ रे, आधा चाहिँ मलाई बस्नु दिनुहुन्छ रे। हामी त्यसरी मिलाएर बस्छौँ भन्ने हाम्रो सहमति भएको छ हेर्नुहोस्।
हेर्नुहोस्, अब त कुर्सी पनि हामीलाई अलिक ठुलो खालको बनाइदेऊ, एउटै कुर्सी बनाइदेऊ भन्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्,
अब म यहाँहरूलाई केही समसामयिक प्रश्नहरू राख्न चाहन्छु। सबैभन्दा पहिले म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री भइसकेपछि पहिलो काम के गर्नुभयो त?
शपथ खाए,
अनि त्यसपछि
त्यसपछि अरूलाई शपथ खुवाए।
अब म प्रचण्डजीलाई प्रश्न गर्न चाहन्छु, वाम एकताको घोषणा कहिले हुन्छ?
मने हेर्नुहोस् कहिले हुन्छ भन्ने कुरा अब हुन्छ, कुरो बुझ्नुभयो त। अब एक हप्ताभित्र पनि हुनसक्छ, अब एक महिना दिन पनि हुनसक्छ, भएको दिन तपाईँलाई खबर गरौँला।
तपाईँहरू बिचको समस्या चाहिँ समाधान भयो त?
मने समस्या समाधान भइसक्यो, अलिअलि भइसक्यो, अलिअलि हुन पनि बाँकी छ, फेरि अलिअलि नहोला जस्तो पनि छ, अलि होला जस्तो पनि छ, अलिक कन्फ्युजन स्थिति छ, त्यसरी बुझ्नुहोस्।
म ओलीजीलाई प्रश्न गर्न चाहन्छु, देशका मुख्य मुख्य समस्याहरू के के हुन् त?
पहिलो कुरो त मन्त्रीमण्डल गठन गर्नु पर्यो हेर्नुहोस्, त्यसपछि भागबन्डा मिलाउनु पर्यो, कसलाई के मन्त्री दिने भन्ने कुरो त्यहाँ पनि हेर्नु पर्यो, मुख्यमन्त्री निवास कहाँ बनाउने त्यो पनि हेर्नु पर्यो, आदि इत्यादि छन् हेर्नुहोस्।
अब तपाईँ चाहिँ के गर्ने नि?
अब म चाहिँ के गर्ने त भन्दा म चाहिँ म्यारेज खेलेर बस्ने, अब के गर्ने त भूमिका छैन, काम नपाएपछि के गर्ने भन्दा त्यही म्यारेज खेल्ने बस्ने, त्यस्तै त होला नि। अब घाम तापेर अरू के गर्नुपर्छ र? जम्मै जिम्मेवारी मने उहाँले नै आफै लिनुभएको छ। प्रधानमन्त्री पनि आफै बन्ने भन्नुहुन्छ, अध्यक्ष दिनुहोस् न त, म कुर्सीमा बस्छु, अध्यक्षको कुर्सीमा बस्छु भन्दा पनि होइन, तपाईँ मात्रै बस्ने भने आदि आदि बस्नुपर्छ भनेर त्यो पनि मने उहाँले नै एक किसिमको कब्जै गर्नुभएको छ। अब
कब्जा गरे होइन आधा कुर्सी तपाईँले लिएर बसिराख्नु भएको छ त।
फेरि के छ भने म कब्जा गरेर बस्ने बानी भएको, मलाई असाध्यै अर्काले कब्जा गर्दा अलिकति मलाई टेन्सन पनि हुन्छ, मने प्रेसर हाई भएर पनि आउँछ कहिलेकाहीँ, कुरो बुझ्नुभयो त। त्यसले गर्दाखेरि अब उहाँलाई म त्यही कुरो भन्दैछु, मलाई भूमिका दिनुहोस्, किनभने भूमिका बिना बस्नै सक्दिनँ म, मलाई कुर्सीमा बसिरहन मन लाग्छ, काम गरिरहन मन लाग्छ, त्यस्तो स्वभावको मान्छे।
होइन, त्यो रामबहादुरको छोरी भूमिका कसरी दिनु तपाईँलाई, मारिहाल्छ नि।
अनि ओलीजी, दुईवटै पद चाहिँ तपाईँलाई किन चाहियो नि?
मलाई डाक्टरले यो दुईवटै पदमा बस्नु भनेको छ, त्यही भएर।
अनि प्रचण्डजी, तपाईँ त आफ्ना मान्छेलाई मन्त्री बनाउने दाउमा हुनुहुन्छ अरे नि त।
हेर्नुहोस्, मने आफ्ना मान्छेलाई मन्त्री नबनाएर के भने अर्काका मान्छेलाई बनाउने त, अर्काका देशका मान्छेलाई बनाउने, तपाईँले भन्न खोजेको के? मने भारतका मोदीलाई ल्याएर मन्त्री बनाउने, मने उता अमेरिकाका मने डोनाल्ड ट्रम्पलाई ल्याएर मन्त्री बनाउने त आफ्नै देशका मान्छेलाई आफ्नै मान्छेलाई बनाउनु पर्छ, त्यस्तो लाग्छ मलाई, कुरो बुझ्नुभयो त। त्यसमा जो पनि पर्न सक्छ, बुहारी पनि पर्न सक्छन्, भाइ भतिजा पनि पर्न सक्छन्, भान्जा भान्जी पनि पर्न सक्छन्, मने सम्भावना छ, यसरी बुझ्नुहोस्।
म ओलीजीतर्फ लाग्छु। ओलीजी, जन्मदिन त खुब मजाले मनाउनु भयो अरे नि त।
मनाइयो, राम्रैसँग मनाइयो, केक खाएको पखाला लाएरै भएन हेर्नुहोस्, कसरी बनाउनु।
अब प्रधानमन्त्री हुनुभएको छ, अरू काम गर्ने त केही पनि होइन, केटाकेटी जस्तो केक काटेर ह्याप्पी बर्थडे टु you भनेर गीत गाएर गाना बजाना गरेर यसरी बर्थडे मनाउने बेला छ। देशको मने यसरी अग्रम छलाङ मार्नुपर्ने बेलामा मने ह्याप्पी बर्थडे मनाएर हुन्छ, यो चाहिँ मलाई चित्त बुझेको छैन, त्यही भएर म हिजो नआएकै हो।
होइन, ह्याप्पी बर्थडेमा नाच्नका निम्ति तपाईँलाई पनि बोलाएकै थिएँ, तपाईँ आउनु भएन। ठिकै छ,
मने त्यस्तो कुरामा मलाई अब त्यस्तो कुरामा मन छैन। हेर्नुहोस्, देश विकासमा अगाडि बढ्नुपर्छ, अब ठुल्ठुला कुरा गरेर उखान टुक्का भनेर केक काटेर हुनेवाला छैन, कुरो बुझ्नुभयो त।
बुझेँ बुझेँ, नराम्रोसँग बुझेँ। मलाई डाक्टरले दिनमा 100वटा जति उखान भन्नु भन्नुभएको छ।
मने तपाईँले हो यही उखान भन्ने रोगले गर्दा अरू केही पनि गर्न सक्नु भएको छैन।
ओलीजी, प्रचण्डजी, तपाईँहरूको यो विवाद पछि पनि गर्न सक्नुहुन्छ, तर अहिले तपाईँहरू यो टेलिभिजनमा हुनुहुन्छ, तपाईँहरूलाई लाखौँ दर्शकले, लाखौँ नेपाली जनताले हेरिरहनु भएको छ। तपाईँहरूको वास्तविक कुरा के हो? तपाईँहरू यो मन्त्रीमण्डल कहिले टुङ्ग्याउनुहुन्छ अनि तपाईँहरूको यो वाम गठबन्धन कहिले टुङ्गिन्छ, यो विषयमा हाम्रो जनताहरूलाई प्रश्न पारिदिनुहोस् न।
मने प्रष्टै छ, दिनको घाम जस्तै छर्लङ्गै छ।
प्रश्नै छ,
अब चुनाव चिन्ह पनि घाम नै भयो क्यारे, होइन त कमेन्ट, त्यसले गर्दाखेरि छर्लङ्गै हुन्छ।
घाम नै हो,
कुरो के छ भने अब मन्त्रीमण्डल गठन गर्ने कुरा त उहाँको भागमा परेको छ, कहिले गर्नुहुन्छ, मन लागे गर्नुहुन्छ, नभए ढिला गर्नुहुन्छ। अब कुरो के छ भने वाम एकताको कुरो चाहिँ हुन्छ। अब हामी यही फागुनभित्रै नत्र भने चैतमा गर्ने हामी जमर्को गर्दैछौँ, त्यसमा अलिअलि कुरा मिलेको छैन। कुरो बुझ्नुभयो त, त्यो कुरा मिल्ने बित्तिकै हामी एकता घोषणा हुन्छ र एउटै पार्टी हुन्छ। अब गठबन्धन होइन, एउटै मात्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी हुन्छ। तर हामी मन्त्रीमण्डल पनि चाँडै गठन गर्दैछौँ हेर्नुहोस्, मन्त्रीहरू चाँडै बनाउँदैछौँ। त्यसका लागि उहाँले आरोप लगाउनु भयो सबै जिम्मा मलाई दिएछ भनेर, ठिकै छ। त्यो पनि एउटा कुरो त हो, उहाँले दिनुभएछ, नदिया भने होइन। तर अर्को कुरो उहाँले फेरि भाजो हाल्ने काम पनि गरिराख्नु भएको छ।
अनि कुरो के छ भने उहाँले आजभोलि कहिलेकाहीँ कुरो नबुझिकन अस्ति मने सिटिभिटी भन्नुपर्ने सिसिटिभी भनिदिनु भएछ, कहिलेकाहीँ अप्ठ्यारो पनि पार्नुहुन्छ उहाँले, कुरो बुझ्नुभयो त। त्यसले गर्दा अलिक विचार पुर्याएर बोल्नुहोस् भन्छु। अस्ति मने क्रिकेट खेलाडीहरूलाई मने बिदाई गर्नुभएछ, बाबु 3 गोल हान्नुहोस् है भन्नुभएछ। अब क्रिकेट खेलमा पनि 3 गोल हुन्छ, त्यस्तो नचाहिने कुरा चाहिँ तपाईँ नगर्नुहोस्, अलिक विचार पुर्याएर केमा के बोल्ने भन्ने कुरो चाहिँ बोलेर भाती पुर्याएर बोल्नु होला, त्यही शुभकामना दिन चाहन्छु।
अहिले त मलाई पनि हाँस उठ्यो, उहाँले 3 गोल भन्नुभयो नि। अनि यो हात नभएको जिब्रो लडबडिन्छ हेर्नुहोस्, त्यो भएको हुनाले थोरै मिस्टेक भयो होला, त्यसमा तपाईँले ठुलो बनाएर विवाद ल्याउनु राम्रो होइन।
होइन, म त विवादमा ल्याउने होइन, तर पत्रकारले विवादमा ल्याउन सक्छन्, कुरो बुझ्नु हो त, त्यसरी कुरो बुझ्नुपर्छ। र अब तेरा मेरा नभनिकन मने हामी हाम्रा होइन कि राम्रा मान्छेलाई मन्त्री बनाउनु पर्छ भन्ने मेरो भनाइ हो, कुरो बुझ्नुभयो त।
होइन, स्याललाई दशा लाग्यो भने सहरतिर छिर्छ भन्थे रे, त्यस्तै हो कि क्या हो?
प्रधानमन्त्रीज्यू, अनि तपाईँको योजनाभित्र चाइनाको रेल काठमाडौँमा कुदाउने भन्ने पनि छ के अरे, यो कहिलेसम्म चाहिँ आउँछ त चाइनाको रेल काठमाडौँमा?
पक्नुहोस्, त्यो चाइनाको रेल आएपछि अगाडि सिटमा तपाईँलाई राखेर मजाले घुमाइदिउँला।
मने उहाँले त चाइनाको रेल मात्रै होइन, आकाशमा उड्ने रेल पनि ल्याउँछु भन्दै हुनुहुन्छ, आकाशमा माथि माथि उड्ने रेल पनि ल्याउनुहुन्छ अरे। त्यसले गर्दा अब काम चाहिँ कहिले गर्ने हो भन्न चाहिँ भन्दै हुनुहुन्छ।
ल्याउने हो, सपना देख्नुपर्छ हेर्नु, सपना देखेर त्यसलाई साकार पार्नु हाम्रो उद्देश्य हो।
हेर्छौँ अब हामी पनि 2-3 वर्ष म पनि हेर्छु, त्यसपछि मैले पनि काम गर्नुपर्छ।
3 वर्षपछि फेरि तपाईँले खाइहाल्नुहुन्छ अनि मेरो योजना लथापत्र भइहाल्छ हेर्नुहोस्।
तपाईँहरू त बेला बेलामा जुहारी खेल्ने गर्नुहुन्छ यसरी संवादका रूपमा, अब गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको छु। आज हाम्रा लाखौँ यी दर्शक श्रोताहरूलाई तपाईँहरूले गीत पनि गाएर सुनाइदिनुहोस् न त।
हुन्छ, ल पहिला तपाईँबाट सुरु गरौँ।
हेर्नुहोस्, मने गीत गाउने कुरामा त असाध्यै गीत गाउने, नाच्ने, अभिनय गर्ने कुरामा त म अभिनेतै हो। वास्तवमा भन्यो भने म अभिनेता हुनुपर्ने मान्छे अलि नेता भएको हो, खास कुरो त्यस्तो हो।
रेखा,
तर कुरो के छ भने मैले जति गाउने नाच्ने उहाँलाई आउँदैन। हेर्नुहोस्, रेखाजीसँग पनि म कम्मर मर्कै मर्कै नाचेकै हो। अझ भन्नुहुन्छ भने नारायण गोपालजी पनि म त्यहाँ गएको भए उहाँ स्वर सम्राट हुनुहुन्न थिएन, मै हुन्थेँ। म नगएको हुनाले उहाँ हुनुभयो, कुरो बुझ्नुभयो त। त्यसले गर्दा मसँग त सक्नुहुन्न, तर अलिअलि कनी कुथी गाउन चाहिँ खोज्नुहुन्छ। ल मने मसँग भिड्न सक्नुहुन्छ?
ल सक्छु खेल्ने।
मने दोहोरी खेल्ने त? ल हेर्नुहोस्, पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। ए ठुलो माला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा, ठुलो माला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा, माकुरो चाहिँ पावरको जालो बुनौँला। ल फर्काउनुहोस्।
होइन, मैले नि फर्काउनु पर्यो। ए पर्ख पर्ख प्रचण्ड म पनि त आम्ला, तिमीलाई बुई चढाएर सँगै भागौँला। पर्ख पर्ख प्रचण्ड म पनि त आम्ला, तिमीलाई बुई चढाएर सँगै भागौँला। ए बाबुरामको नखरा नदेखेको को छ र, तिमी हामी मिली काङ्ग्रेस पारौला।
ए मने संविधानमा लेखेर मिठो सपना देखेर प्रधानमन्त्री बनाइदिए माफी मागौँला। ए मने संविधानमा लेखेर मिठो सपना देखेर प्रधानमन्त्री बनाइदिए माफी मागौँला। पर्ख पर्ख ओलीजी म पनि त आम्ला, पार्टी एउटै बनाएर सँगै भागौँला। देख्नुभयो त मने कसरी गाइदिएँ त मैले, मसँग सक्ने हिम्मत छ?
छैन, मैले हारे, सकिनँ गीत गाउन त।
त्यसो भए मने एउटा ऐतिहासिक निर्णय गरौँ आजकै छलफलबाट।
के हो त्यस्तो, ल भन्नुहोस्।
मने 3टा मन्त्रालय थपौँ।
होइन, कुन कुन मन्त्रालय थप्ने हो?
हेर्नुहोस्, अब एउटा चाहिँ मने उखान टुक्का मन्त्रालय, अर्को मने गुन्डा तथा नाइके मन्त्रालय, अर्को चाहिँ गायन तथा नृत्य मन्त्रालय गरेर 3टा मन्त्रालय थप्नु पर्ला जस्तो छ। गायन नृत्य मै सम्हाल्छु, गुन्डा नाइके र उखान टुक्का मन्त्रालय तपाईँ नै सम्हाल्नु होला। त्यसो गरे कसो होला?
खुत्रुकै पार्नु पर्ने उहाँले।
प्रधानमन्त्रीज्यू, अहिले देशका खेलाडीहरू जिम्बाब्वेमा क्रिकेट खेल्न गएका छन्, तपाईँले विदाई पनि गर्नुभयो, के सन्देश दिएर पठाउनु भयो त खेलाडीहरूलाई?
हाम्रा खेलाडीहरूलाई मैले त्यहाँ जिम्बावेमा चाहिँ ठुला ठुला भुस्तेग्रेहरू हुन्छन् रे, तिमीहरूदेखि नडराउनु, हामी नेपाली भनेको जिरे खोर्सानी हो, जति सक्नु गोल हानेर आउनु भनेको छ मैले केटाहरूलाई।
मने तपाईँको कुरो सुनेर पनि मलाई हाँस उठ्छ होइन। क्रिकेटमा पनि कहीँ मने गोल हुन्छ?
क्रिकेटमा त चौका छक्का हुन्छ, तपाईँले भने गलत बोल्नुभयो।
होइन, मैले सही बोल्न जानेको भनेको उखान टुक्का मात्रै हेर्नुहोस्,
हुन त भने तपाईँ उखान टुक्का मात्रै भन्नुहुन्छ, तपाईँ उखान टुक्का माने विश्वविद्यालयमा पढ्नु भएको हो कि के हो?
तपाईँले गलत अर्थ लाउनु भयो। देशको यत्रो सम्मानित पदमा बसेको मान्छेलाई यसरी नभन्नुहोस्,
हुन त हो, तपाईँले चाहिँ माने सिटिभिटीलाई पनि सिसिटिभी भन्दा पनि हुने, जे गलत भन्दा पनि हुने, अनि अर्काले आरोप लगायो भने चाहिँ ठुलै हुने, त्यस्तै हुन्छ।
साह्रो साह्रो छ भन्नुहुन्छ उहाँले। पेटकै किरा मर्छ क्या हो?
माने जुकाको औषधि खानुभयो त नियमित जुकाको औषधि खाने गर्नुहोस्, नत्र भने यो डाइरिया साइरिया भइरहेको छ तपाईँलाई। कुरो भन्नु जुका परे पनि हुनसक्छ।
दिनकै जुका औषधि कसैले खान्छ? 6 महिनामा एकचोटि खानुपर्छ, त्यति पनि थाहा छैन।
माने त्यसरी खाएको भए त निको हुनुपर्ने, अहिलेसम्म किन निको भएन त? माने जुकाको भनेर अर्कै औषधि खाइदिनु भयो कि क्या, मुसा मार्ने औषधि?
होइन, फेरि फेरि व्यङ्ग्य हाने, नराम्रो छ भने सकिनँ मैले। कस्तो साथी परेछन्। बरु देउबाजी नै ठिक हुनुहुन्थ्यो हेर्नुहोस्, कमसेकम उहाँले बोले त बुझिँदैन थियो। उहाँले त दिउँसभरिको काम पनि राति बडबड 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 गरेर बरबराएर नदिने। अब गठबन्धनका साथी बन्नुहुन्छ, सँगै सुतिन्छ, सँगै बसिन्छ, खालि रातभरि बरबराएर।
होइन, माने तपाईँले भन्न खोजेको के फेरि देउबाजीसँग मिल्ने भन्न खोज्नु भएको हो? माने गठबन्धन धरापमा पर्ला, अलिक विचार पुर्याएर बोल्नुहोस्।
त्यसो भन्न खोज्या होइन, तपाईँको थुतुनो अलि चर्को छ भन्न खोज्या हो।
अब हेर्नुहोस्, माने चर्कै हुन्छ, किन भन्दाखेरि म अलिक चर्कै मान्छे हो। कुरो बुझ्नुभयो त, नुन अलिक बढी नै खान्छु, ब्लड प्रेसर हाई छ बेला बेलामा, अलिक बढी रिस नउठाउनुहोस्, फेरि जे पनि हुनसक्छ। कुरो बुझ्नुभयो त।
हुन त डर लाग्यो मलाई।
प्रचण्डजी, हाम्रो टेलिभिजनबाट जनतालाई के सन्देश दिन चाहनुहुन्छ त?
हेर्नुहोस्, अब के भन्न चाहन्छु भने जनताका दुःखहरूका दिन गए, कुरो बुझ्नुभयो त, अब जनताले सुख पाउने दिन आए, जनताका दुःख अब छुमन्तर भए। हाम्रो मने वाम गठबन्धन एक हुने बित्तिकै हाम्रो गठबन्धनको सरकारले अब देशका सबै समस्याहरू मने छुमन्तर गरेर हराउँछन्, मने त्यसपछि नेपाली जनताले सुखै सुख पाउँछन्। मने यो हाम्रो विश्वास हो, मेरो ठम्याइ हो।
ओलीजी के भन्न चाहनुहुन्छ?
होइन, मैले भन्नुपर्दा आया कुटुक्कै पेट काटो त।
होइन, मने तपाईँले हिजो बर्थडेमा खाएको मने केक सँगसँगै त्यो केक काट्ने छुरा पनि खानुभयो कि के हो?
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अमूल्य समयका लागि। जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ त?
अब जाँदा जाँदै जनतालाई के भन्न चाहन्छु भनेदेखि अब हामी दुई वाम गठबन्धन भएर हाफ सेन्चुरी हान्ने हेर्नुहोस्।
मने हाफ सेन्चुरी हान्ने 50 वर्ष हामी नै सरकार चलाउने, देश चलाउने, कुरो बुझ्नुभयो त।
चलो
त्यसपछि अरूलाई सबै लाखापाखा लगाइदिने। अब हामी मिल्नुपर्छ कमरेड, नमिलिकन उपाय नै छैन।
मिल्नुपर्छ, छैन
हाम्रो माया प्रेम एकता पनि झल्काउनै पर्छ, कुरो बुझ्नुभयो त। अरू बेला नमिले पनि क्यामेराको अगाडि हामी मिल्नै पर्छ।
पर्छ, मिल्नै पर्छ,
असाध्यै राम्रो हाम्रो मेलमिलाप छ, हामी गठबन्धन हाम्रो भित्रैदेखि हामी मिल्छौँ, हामी देश विकास गर्छौँ, मने ढुक्क हुनुहोस्।
छ गर्छ।